नमस्कार, हरिओम। सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हामीले सपनामा चाहिँ धेरै पटक धेरैले सपनामा चाहिँ कमेन्ट गरिराख्नुहुन्छ, मैले सर्प अथवा नाग देखिरहन्छु भनेर कमेन्ट गर्नुहुन्छ। आजको भिडियोमा हामीले सपनामा नाग देख्नु चाहिँ कस्तो हो त, शुभ अशुभ कस्तो हो, राम्रो नराम्रो कस्तो हो भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। यदि तपाईँले पनि सपनामा नाग अथवा सर्प देखिरहनुहुन्छ भने चाहिँ आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा चाहिँ ओम नमः शिवाय लेखेर कमेन्ट गर्नुहोला। तपाईँको जिन्दगी खुसी रहोस्, सुखी रहोस्, यही कामना। आउनुहोस् अब सपनामा चाहिँ नाग अथवा सर्प देख्नु चाहिँ कस्तो हो त भन्ने विषयमा कुराकानी गरौँ। अब हामीले सपनामा चाहिँ विभिन्न अवस्थामा नाग तथा सर्पलाई देख्ने गर्छौँ, त्यही अवस्था अनुसार चाहिँ फल मिल्ने गर्दछ। आउनुहोस् कस्तो अवस्थामा देखियो भने कस्तो फल मिल्छ त भन्ने विषयमा जानौँ। यदि तपाईँले सपनामा चाहिँ कालो नाग देख्नु भएमा चाहिँ सङ्कट, शत्रु तथा कुरा काट्नेहरूको वृद्धि हुनेछ है। सपनामा चाहिँ कालो नाग देख्नुभयो, कालो सर्प देख्नुभयो भने चाहिँ तपाईँका शत्रुहरू वृद्धि हुनेछन्, तपाईँका कुरा काट्ने व्यक्तिहरू चाहिँ बढ्नेछन् र तपाईँलाई चाहिँ सङ्कट हुँदैछ भन्ने कुराको चाहिँ सङ्केत गर्दछ। र यदि तपाईँले चाहिँ सपनामा सर्पले खेदाएमा, टोकेमा अथवा घेरेमा है तपाईँको स्थानान्तरण, कष्ट, अपमान हुनेछ, शत्रुहरू चाहिँ बलिया हुनेछन्, शत्रुपक्षीहरू चाहिँ हाबी हुनेछन् भन्ने कुराको चाहिँ सङ्केत गर्दछ है। यदि तपाईँलाई सपनामा चाहिँ सर्पले खेदाएमा, टोकेको देख्नुभयो भने चाहिँ यो पनि नराम्रो भयो अथवा अशुभ भयो। त्यस्तै गरी यदि तपाईँले चाहिँ सपनामा सर्पलाई पक्रेर है, सर्पलाई समातेर आफ्नो वशमा पार्नुभयो है, सर्पलाई समाउनुभयो, आफ्नो वशमा पार्नुभयो, त्यो सर्पले तपाईँलाई टोकेन, केही पनि गरेन भने चाहिँ तपाईँ त्यस्तो खालको सपना देख्नुभयो भने चाहिँ तपाईँको शत्रुमाथि विजय प्राप्त हुनेछ, तपाईँको जित हुनेछ है। र यदि तपाईँले चाहिँ सपनामा सेतो नाग देखेमा तपाईँलाई चाहिँ धन तथा यश लाभ हुनेछ। तपाईँले चाहिँ सपनामा सेतो नाग देख्नुभयो भने चाहिँ राम्रो भयो, तपाईँलाई चाहिँ धन तथा यश प्राप्ति हुनेछ। त्यस्तै गरी तपाईँ चाहिँ सपनामा चाहिँ नागको मणि देख्नुभयो है भने चाहिँ तपाईँलाई धन प्राप्ति हुनेछ है, अत्यन्तै राम्रो भयो यो पनि। र त्यस्तै गरी तपाईँले सपना चाहिँ कालो नागलाई तपाईँले चाहिँ दुई टुक्रा पारिदिनु भयो भने तपाईँको चाहिँ शत्रुपक्षीहरू चाहिँ पराजय हुनेछन्। तपाईँले सपनामा चाहिँ कालो सर्प छ, त्यसलाई चाहिँ काट्नुभयो, दुई टुक्रा पार्नुभयो भने चाहिँ तपाईँका शत्रुपक्षीहरू चाहिँ कमजोर हुनेछन्, तपाईँको जित हुनेछ भन्ने कुरा चाहिँ जान्नु पर्यो यसबाट। त्यस्तै गरी यदि तपाईँले सपनामा चाहिँ ठुला ठुला समुद्र तथा तालहरूमा चाहिँ नागहरू खेल्दै गरेको देख्नुभयो, ठुलो समुद्र छ, पानीको ठुलो गहिरो ताल छ र त्यसमा चाहिँ नागहरू खेल्दै गरिरहेका छ, थुप्रै नागहरू, त्यस्तो खालको सपना देख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ धन प्राप्त हुने, तपाईँको प्रगति हुने सङ्केत हो, यो पनि राम्रो भयो। त्यस्तै गरी यदि तपाईँले चाहिँ सपनामा नागले मानिसहरूलाई तथा पशुहरूलाई निलेको देखेमा चाहिँ तपाईँको आफन्त तथा इष्टमित्रमा चाहिँ दुःखद खबर सुन्नु पर्ला। सपनामा चाहिँ नागले चाहिँ तपाईँको मानिसहरू अथवा पशुहरूले चाहिँ निलेको देख्नुभयो भने चाहिँ राम्रो भएन, यसले चाहिँ दुःखद खबर सुन्न पर्ने सङ्केत गर्दछ। त्यस्तै गरी तपाईँले चाहिँ सपनामा नागले बटारेर लडाएको देखेमा, केही हानि गरेमा चाहिँ तपाईँलाई चाहिँ होइन तपाईँको चाहिँ अत्यन्त प्रगति हुँदै जानेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। नागले चाहिँ बटारेर लडाएको देखेमा होइन, नागहरू चाहिँ बटारेर लडेको देख्नुभयो भने चाहिँ तपाईँको प्रगति हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी तपाईँले चाहिँ सपनामा शान्त, बिल्कुल अचल, छोटो अलि मोटो सर्पलाई सपनामा मार्नुभयो होइन, शान्त बिल्कुल नचल्ने, केही पनि गरेको छैन, छोटो अलि मोटो खालको सर्प छ, सपनामा त्यो सर्पलाई तपाईँले मार्नुभयो भने पशुको मृत्यु अथवा इष्टमित्रमा चाहिँ दुःखद खबर चाहिँ सुन्न पर्ने हुनसक्छ है। र सपनामा चाहिँ तपाईँले कालो सर्पलाई मार्नुभयो, दुई टुक्रा पार्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो भयो, तपाईँको शत्रुमाथि विजय हुनेछ। तर शान्त खालको सर्प छ, अलि छोटो मोटो खालको सर्प छ, कालो छैन भने चाहिँ त्यो चाहिँ नराम्रो भयो, त्यस्तो सर्प मार्नुभयो भने चाहिँ। हस्त हामीले चाहिँ सपनामा नाग अथवा सर्प देख्दाखेरि के कस्तो फल मिल्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब तपाईँलाई पनि सपनामा कुनै खालको सपना देखेर त्यसको फल के मिल्छ होला भन्ने लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई दिनेछौँ र धेरैको कमेन्ट आयो भने चाहिँ हामीले भिडियो बनाएर पनि राख्नेछौँ। अहिलेलाई भने यतिन्जेलसम्म भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई भने बिदा हुन्छु, नमस्ते।